न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। अहिले दैनिक जसो सर्वदलीय र सर्वपक्षीय नामका विभिन्न बैठक बसेका बसै छन्। यी दलहरू कसका लागि कसरी पार्टी फुटाउने, कसरी सत्ता जोगाउने, कसरी अर्काका योजनामा अवरोध पुर्याउने, रवि लामिछानेलाई न्याय कसरी दिने, कसरी अन्यायमा पार्ने, यस्तै यस्तै विषयमा मात्रै धेरै छलफल चल्ने हो। एकछिन कल्पना गरौँ त, रुसी सेनामा रहेका नेपालीका परिवारको रोदन सुन्नका लागि बैठक बसेको भए के हुन्थ्यो होला? चुच्चे नक्साबारे एक स्वर हुनका लागि बैठक बसेको भए कस्तो हुन्थ्यो होला? सुन तस्करी प्रकरणको प्रतिवेदन कार्यान्वयन, आगामी आर्थिक वर्षको बजेट कस्तो बनाउने, आगलागी पीडितलाई कसरी गाँसको व्यवस्था गर्ने जस्ता जनताप्रतिको उत्तरदायित्व निभाउने बारेमा यी छलफल भइदिएका भए हुँदैन। नेपालमा यस्ता विषयमा छलफल हुँदै हुँदैन। यदि कुनै दिन भइहालेछ भने त्यो दिन नेपालको इतिहासको अविस्मरणीय दिन हुनेछ। जनताको नाम बेचेर राजनीति गर्ने बाहेक यहाँ जनताका नाममा अरू केही पनि हुँदैन। जनताको कामै बेचिने हो, कहिले खाडी, कहिले युरोप त कहिले भुटानी शरणार्थीका नाममा। किनभने यो देशमा सधैँ सधैँ हुन्छ कुर्सी जिन्दाबाद, जनता मुर्दाबाद। हिजो पुराना दल खत्तम भए, यिनीहरूले जनताका आवाज सुन्दै सुनेनन् भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी आज कहाँ छ? यति भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी देख्दा विरोध गरिहाल्नुपर्छ भन्नुहोला, तर विरोध होइन। जोमाथि सबैभन्दा बढी अपेक्षा हुन्छ त्यसैमाथि सबैभन्दा बढी प्रश्न पनि हुन्छ। अहिले रासोपा जुन हालतमा थियो त्यही हालतमा शान्ति प्रक्रियापछिको माओवादी पनि थियो, तर अहिले माओवादीलाई जति गाली गर्यो त्यति सन्तुष्ट हुने अवस्थामा जनता किन छन्? किनभने उसले जहिल्यै कुर्सी जिन्दाबाद र जनता मुर्दाबादको राजनीति गर्यो। आज रासोपामाथि पनि जनताको भरोसा उत्ति नै छ जति हिजोको माओवादीमाथि थियो। त्यसकारण माओवादीकै हालतमा रासोपा नपुगोस् भन्नका लागि पनि यो खबरदारी हो। रासोपा उदयका समय उसको एकमात्र ध्येय थियो जनता। काङ्ग्रेस, एमाले, माओवादीले जनताका लागि काम गरेनन्, यी नालायकलाई पन्छाउँछौँ भन्दै आएकाहरू नै सबैभन्दा नालायक आज किन देखिँदैछन्? आज संसदलाई काङ्ग्रेस, एमाले, माओवादी र रासोपाको पेवा बनाइँदा यत्तिको प्रश्न गर्ने अधिकार एक नागरिक भएका नाताले पनि छ। सभामुखसँगको छलफलमा गृहमन्त्री रवि लामिछानेले आफूमाथि छानबिन भए राजीनामा दिने घुर्की लगाएछन्। माननीय गृहमन्त्रीज्यू, राजीनामा त तपाईँले आगलागीबाट 20 जनाले ज्यान गुमाउँदा नै दिइसक्नुपर्ने हो। धेरै ढिला भइसकेन र? कृष्णबहादुर महरालाई झारफुक गरेर सुन तस्करीको प्रतिवेदन लुकाउँदा, हत्यामा संलग्न पञ्चा सिंहलाई मुद्दा नचल्ने निर्णय गराउँदा राजीनामा दिइसक्नुपर्ने हो। तपाईँले राजीनामा दिन ढिलाइ भइसक्यो। तपाईँले आगलागीबारे जवाब दिन सभामुखलाई समय माग्न हतार गर्नुपर्थ्यो। जति हतार तपाईँलाई सहकारी प्रकरणमा राज्य शक्तिको दुरुपयोग गरेर लिएको क्लिन चिट सबैलाई देखाउनमा छ। अनि स्टन्टका भोका यिनीहरूलाई यतिसम्म गर्नु परेको छ कि विगतबाटै चलिरहेको कल सेन्टरलाई श्रमाधान नामको मिठो शब्द खोजेर ब्रान्डिङ गर्नु परेको छ। 40 डिग्रीमा काम गरिरहेका युवाको अवस्था बुझ्ने सामर्थ्य कहाँ हुन्थ्यो र? नयाँ जोगीले धेरै खरानी घस्छ भनेकै यही अवस्थामा छ रासोपा। यो देशमा अर्को नेपाली काङ्ग्रेस भन्ने पार्टी छ जो सत्तामा रहँदा पनि सुखी छैन, प्रतिपक्षमा रहँदा पनि सुखी छैन। सत्तामा रहँदा अर्को पक्षले विरोध गर्दा प्रतिपक्षमा रहँदा एकजुट भएर सरकार ढाल्ने खेलमा लाग्छन्। अहिले देशमा रुसी सेनामा भर्ती भएका नेपाली नागरिक, आगलागी पीडितका समस्या, समग्र सहकारी पीडितका समस्या काङ्ग्रेसले देखेर सरकारलाई खबरदारी गर्नुपर्ने हो। हामी ठूलो पार्टी भएर पनि सरकार चलाउन पाएनौँ भनेर जनतासँग सहकार्य गर्नुपर्ने हो। तर काङ्ग्रेसलाई प्रधानमन्त्री पद बाँड्नै भ्याइ नभ्याइ छ। लाग्छ कि देशमा प्रधानमन्त्री काङ्ग्रेसको पैतृक सम्पत्ति हो। लाज पचेको काङ्ग्रेस अहिले रवि लामिछानेलाई मात्र टार्गेट बनाइरहेको छ। राप्रपाकी सांसद गीता बस्नेत सहकारी ठगीमा रहेको पुष्टि नै भइसकेको छ। खोइ यसबारे काङ्ग्रेसको आवाज, खोइ सडकमा आएका सहकारी पीडितको आवाज? अहिलेका प्रधानमन्त्री प्रचण्ड र प्रमुख सत्ता साझेदार खड्गप्रसाद ओलीको त कुरै छोडौँ, यिनीहरूलाई कसका दल कसरी फुटाउने भन्ने बाहेक अरू केही मतलब नै छैन। प्रधानमन्त्री बन्दा सिंहदरबारमा फोटो झुन्ड्याउन मात्र आएको होइन, मन्त्रीका रिपोर्ट कार्ड माग्छु, 10 बजे नै सिंहदरबारमा हाजिर हुन्छु भनेका थिए प्रचण्डले। खोइ यी विषय अहिले जसपा फुटाउने कि एकीकृत समाजवादी फुटाउने कि रासोपातिरै नजर लगाउन पाइन्छ? योभन्दा धेरै केमा ध्यान छ र? रुसी सेनामा रहेका नेपालीका परिवारले उद्धारका लागि पहल गर्न माग गर्दा अब आफूले गर्ने भनेछन्। लाग्दैछ कि देशका प्रधानमन्त्रीलाई अहिलेसम्म यसबारे केही पनि थाहा छैन। अब उनले पहल गर्नेछन् जो कि अहिलेसम्म गरेकै थिएनन्। लाज लाग्नुपर्छ प्रधानमन्त्रीज्यू।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 2081 जनालाई सिपमूलक रोजगारी दिइरहँदा तपाईहरूले युवा बेचिरहेको, स्थानीय सरकारको जति हैसियत पनि हाम्रो केन्द्रीय सरकारसँग अब रहेन। ओलीको त के कुरा गर्नु, काङ्ग्रेस, माओवादी र साना दल फुट्दा हौसिने उनको पुरानै बानी हो। फुटाउन अहिले पनि लागि परेकै छन्। आफू प्रतिपक्षमा रहँदा यिनै प्रचण्ड नेतृत्वको सरकारले देश खत्तम पार्यो, टाँट पल्टाएको देख्ने ओलीका आँखामा अहिले कसले पट्टी बाँधिदिएको छ कि जनताको मुद्दा बोल्ने कृषि मन्त्रालय लगायतका मन्त्रालय एमालेकै भागमा छन्। कहाँ छन् मन्त्री? गुमनाम मन्त्रीले केही काम गरेको समीक्षा गरेको छ कि छैन एमाले? यस्ता विषयमा समीक्षा गर्नुपर्नेमा आज जनताका कैयन समस्यालाई पछाडि पार्दै आफ्ना राजनैतिक दुनो सोझ्याउने समस्यामा र त्यसका समाधानमा दलहरू लाग्दा अघि भने जस्तो सत्ता जिन्दाबाद, कुर्सी जिन्दाबाद र जनता मुर्दाबाद भइरहेको छ। यही जनता मुर्दाबादको अर्को श्रृङ्खला हामीले कार्यक्रममा अहिले बोलिरहँदा भन्दा केही समय अघि मात्रै भएको छ। संसदमा बर्खे अधिवेशन सुरु हुँदैछ। यसले आगामी आर्थिक वर्षको बजेट बनाउने हो। आखिर बजेट कस्तो हुनुपर्ने भन्नेमा राष्ट्रिय सहमति गर्नका लागि सबै दलहरू बसेर बजेटबारे छलफल गर्नुपर्थ्यो। तर छलफल कस्तो छ? रवि लामिछानेलाई मात्रै कारवाही गर्ने कि सहकारी पीडितलाई न्याय दिने कि रवि लामिछानेलाई न्याय दिने भन्ने बारेमा मात्रै दलहरू केन्द्रित बनेका छन्। रासोपा र काङ्ग्रेसको यो आरोप प्रत्यारोप हेरौँ।
रूपन्देहीमाको जिल्ला अदालतमा स्वयं सरकारी वकिल कार्यालयले प्रस्तुत गरेको अभियोग पत्रमा ठाउँ ठाउँमा, एक ठाउँमा होइन, मान्य रवि लामिछानेजीका नाममा ऋण गएको, कुनै पनि प्रक्रिया नपुगेको, बिना प्रक्रिया ऋण लगानी गरेको र उहाँ स्वयं चाहिँ त जुन संस्थाको सञ्चालक, गोर्खा मिडिया नेटवर्क कम्पनीको सञ्चालक, प्रबन्ध निर्देशक के के हुनुहुन्थ्यो त्यो सबै भएको अवस्थालाई समेत देखाएर उहाँको नाउँमा चाहिँ त कुनै प्रक्रिया नपुर्याएर ऋण गएको भनेर सरकारी वकिल कार्यालयले लेखेको छ। तर हामीले आशंका एउटा के छ भने सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएर सरकारी पीडितहरूको कुरालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ। अब ती कुराहरू बिस्तारले खुल्दै जालान्। आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनुपर्छ, किनभने यो कुरा चाहिँ त प्रश्न उठिसकेका छ। यो चाहिँ त मान्य रविजीका लागि पनि राम्रो हुन्छ, किनभने यो दिनदिनै प्रश्न उठ्ने, सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, विभिन्न नागरिक समाजमा प्रश्न उठ्ने, यो प्रश्नै प्रश्नको घेरामा एकजना राम्रो नेता उभिराख्दा राम्रो देखिँदैन। त्यस कारण त्यसलाई सम्बोधन गर्नका लागि जे हो, हामीले यो भनेको छैन उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेको छैन, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेको छैनौँ, तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन।
अब यस्तो हुन्छ, छानबिन समिति गठन गर्ने भन्ने कुरामा कस्तो विषयमा, कुन टपिकमा, कस्तो नजिर हामीले बसाउने र हाम्रो संसदीय अभ्यास कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठिएको, कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब मैले एउटा आम नागरिककै हिसाबले पनि ममाथि आरोप लाग्यो, पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पर्यो। मैले निवेदन दिएर मैले यसबाट के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर महाधिवक्ता कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझ विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ मलाई जोडिएको छ जबरजस्ती, त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी सब विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ।
यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पर्यो, सर्वदलीय सहमति गर्नु पर्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त? भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला, अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुहुन्छ होला। एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेको छु नि, एउटा कुराको मात्र होइन। एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त। त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि, किन नआउनु र।
दर्शकवृन्द, नेपालीमा एउटा कथन छ, एकै ड्याङका मुला। अहिले विकल्प भनिएकाहरू विकल्प रहेनन्, नयाँ भनिएकाहरू अब नयाँ रहेनन्। उनीहरू पनि प्रचण्ड ओली, हिजो रवि लामिछानेले भन्ने भाषा प्रयोग गर्छु, ओली बा देउबा र नानीका बाकै ड्याङ अहिले रवि लामिछानेको पार्टी पनि बन्न पुगेको छ। यो नबनोस् भन्ने उनका कार्यकर्ता शुभेच्छुकहरूको चाहना हुँदाहुँदै पनि त्यो आज बन्न पुगेको छ। मैले अघि पनि भने कि पञ्चायत सिंह लगायत सुन तस्करी प्रकरण लगायतमा रवि लामिछानेको सुशासन स्वाहा भएको छ। अब उनीबाट योभन्दा ठुलो अपेक्षा गर्नुको काम छैन। रवि लामिछानेले आज कहिले प्रहरीको, कहिले सरकारी वकिलको त कहिल्यै अदालतकै पनि क्लिन चिट लिएर जसरी उनी हिँडिरहेका छन्, यसरी क्लिन चिट दिएर हिँडिरहँदा उनी यदि चोखा हुन् भने म माथि लागेको आरोप पुष्टि नहुँदासम्म वा यसको छानबिन नहुँदासम्म म गृहमन्त्रीबाट विश्राम लिन्छु। जुन दिन म माथिको आरोप पुष्टि हुने छैन, म चाहिँ निष्पक्ष हुनेछु, अर्थात् म चोखो हुनेछु, त्यो दिन म गृह मन्त्रालयमा आउनेछु भन्ने हिम्मत आज रवि लामिछानेमा किन छैन? अनि सत्तारूढ दलहरूका बैठक भइरहँदा उनले पटक पटक राजीनामाको घुर्की लगाइरहनु पर्ने कारण के लगायतका विभिन्न कारणहरूले प्रश्न उठाएका छन्। र काङ्ग्रेस जस्तो एउटा ठुलो राजनीतिक पृष्ठभूमि बोकेको पार्टीले आज एकजना व्यक्तिमाथि टार्गेट गरेर जसरी संसद अवरोधका श्रृङ्खला चलाइरहेको छ, यो त्योभन्दा ठुलो पनि खेदजनक कदम हो। आज जनताका विभिन्न समस्यामा मैले अघि पृष्ठभूमिमा भनिसकेँ कि त्यति समस्या छाडेर आज एकजना व्यक्तिको पछि काङ्ग्रेस हात धोएर लाग्नु आफैमा लज्जास्पद विषय हो। यसबारेमा दलहरूले निकास दिनुपर्छ र जसरी बजेट अधिवेशन सुरु भइरहेको छ, आगामी बजेटलाई कसरी राम्रो बनाउने भन्ने बारेमा दलहरू छलफलमा लाग्नुपर्नेमा अहिले व्यक्तिगत घोचपेचमा लाग्दा राजनीति अघि मैले भने जस्तो कि जनता मुर्दाबाद र सत्ता जिन्दाबाद भएको छ। हुँदाहुँदा सत्ता जोगाउनका लागि आज अर्का साना साना पार्टीहरू फुटाउने जसरी काममा ठुला दलहरू लागेका छन् र ती भोलि फुटेका पार्टीहरूलाई आफूतर्फ तानेर आफू पहिलो शक्ति बन्ने र अर्को उपधारा अनुसार सरकार बनाउने कुटिल चाल जसरी चलिरहेका छन्, त्योभन्दा ठुलो अस्थिरताको बीज रोपण गर्ने कामहरू के हुन सक्छ र? र अन्तिममा मैले यति भनिरहँदा भन्नै पर्ने हुन्छ कि उही गणेशमानले भने जस्तो नेपाली जनता भेडा हुन् र नेपाली जनताले यिनै शेरबहादुर देउबा, यिनै प्रचण्ड, यिनै केपी ओलीहरूलाई आज जिताएका कारणले, यिनैलाई मन पराइदिएका कारणले, देउबालाई जेठो दाई मान्नु परेका कारणले, प्रचण्डलाई सुप्रिमो मान्नु परेका कारणले र ओलीलाई राष्ट्रिय बा मान्नु परेका कारणले आज देशले यो दुर्गति भोगिरहेको छ। दर्शकवृन्द, यहाँहरूले यस विषयमा आफ्ना विचार राख्न सक्नुहुनेछ। आज देशमा कैयन समस्या हुँदा पनि एउटा चुच्चे नक्साको विषय 100 रुपियाँको नोटमा राख्ने भनेर सरकारले एउटा निर्णय गरेर उच्काइदियो। हिजो किताबमा राख्ने भनेर निर्णय पनि गरेको हो, तर पछि किताबमा छाप्ने बित्तिकै राष्ट्रवादी भनिएका नेताहरूले रोक्न लगाए। अहिले 100को नोटमा पनि त्यसै गरी नक्सा राख्न भनेर राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको छ, तर त्यो पनि कुन दिन रोकिने हो थाहा छैन। भारतले एकतर्फी निर्णय भनिरहँदा नेपालका राजनैतिक दलहरूले यसमा प्रतिक्रिया जनाउन सकेका छैनन् र यो समय अहिले भारतसँग कूटनीतिक पहलका लागि र वार्ताका लागि एउटा स्वर्णिम समय भए तापनि त्यसको उपयोगिताको बारेमा सोच्न सकेका छैनन्। यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, उहाँसँग कुराकानी गर्न सकेनौँ, फेरि पनि सम्पर्क गर्न सक्नुहुनेछ। र दलहरू अहिले राजनैतिक कसरी कुर्सी जोगाउने र कसरी अर्काका पार्टी फोडेर अर्काका वैकल्पिक समीकरण या सत्ता समीकरणहरू नै पनि कसरी फोड्ने भन्नेतर्फ दलहरू केन्द्रित बनिरहँदा जनताका समस्याहरू ओझेलमा परेको विषयमा यहाँहरूले विचार राख्न सक्नुहुनेछ र साना दलहरू फुटको श्रृङ्खला कसरी चलिरहेको छ यो रिपोर्ट हेर्नुहोस्।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जसपा फुटाएको आरोप खेपिरहेका छन्। यादवले सरकार छाड्न लागेको र अर्को गठबन्धन बनाउन लागेको सुइको पाएपछि सत्ता टेकाउन प्रचण्डले जसपा फुटाएको बहसले अहिले राजनैतिक वृत्त तरंगित छ। जसपा फुटको दोष सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पनि छ। तर मुख्य षड्यन्त्र प्रचण्डकै भएको टिप्पणीका बीच उनले उक्त आरोपलाई अस्वीकार गरेका छन्। सभामुखले मंगलबार डाकेको बैठकपछि बाहिरिने क्रममा संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले जसपा विभाजन हुनुमा आफ्नो कुनै भूमिका नरहेको प्रश्न पारेका हुन्। तर पटक पटक पार्टी फुटको पीडा भोगेका उनी आफै अहिले ससाना कम्युनिस्ट घटकहरू एक ढिक्का गर्न समाजवादी मोर्चाको विस्तारमा समेत जुटेका छन्। अस्तित्वको संकटमा रहेको जसपा फुटाउन प्रचण्डले भूमिका खेले होलान् त भन्ने प्रश्न रहे पनि प्रतिनिधि सभामा 12 सिटको प्रतिनिधित्व गर्ने जसपा सत्ता गठबन्धनबाट बाहिरिए प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित हुँदा जसपा विभाजन शंकास्पद ठहरिनु नौलो होइन। तथापि यो विषयलाई माओवादी नेताहरू भने खण्डन गर्छन्।
जनताको भारी मत प्राप्त गरेर निर्वाचित भएका सांसदहरू, देशको राष्ट्रिय पार्टी, त्यो पार्टीको स्तरका त्यो लेभलका नेताहरूलाई चाहिँ फेरि अर्को पार्टीको नेताले फुटाइदियो भन्दा त्यो पार्टीकै पनि अपमान होला, त्यो जनप्रतिनिधिको पनि अपमान होला।
पार्टीभित्रको आन्तरिक मतभेद वा प्रचण्डको चालले जसपा दुई कित्तामा बाँडिएको छ। फुटै फुटले संकटमा परेको जसपा थप खुम्चिएको छ। यता एमालेबाट चोइटिएर बनेको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी आकार नलिँदै विभाजन हुने हल्ला पनि चलिरहेको छ। नेपाल र पार्टीका सम्मानित नेता झलनाथ खनाल बीचको अन्तर्द्वन्द्वका कारण पार्टी फुट्ने शंकाले प्रश्रय पाएको छ। पार्टी एकताको बहससँगै पछिल्लो समय नेकपा यस र माओवादी नेताहरूको बढ्दो हिमचिमले एकीकृत समाजवादी विभाजित भएर माओवादीमा विलय हुने सम्मका चर्चा चलेको छ। यसका लागि प्रेम आले सहितका नेताहरू खुट्टा उचालेर बसेको चर्चा छ। फलत पार्टी एक ढिका रहेको सन्देश दिन एकीकृत समाजवादी अहिले घनीभूत छलफलमा छ। जसपा फुटले एकीकृत समाजवादी विभाजनको संकट तत्काललाई टरे पनि गलत बाटोमा नेतृत्व हिँडेकाले जुनसुकै बेला फुट्न सक्ने ठूला दलका नेताहरू दावी गर्छन्। दल विभाजनका लागि भड्काउ अभिव्यक्ति दिन उनीहरू नै अग्रसर छन्।
एकीकृत समाजवादीका नेता के भन्दै हिँड्नु भएको छ भने मलाई प्रधानमन्त्री बनाउनु पर्दछ, म जसरी भए पनि प्रधानमन्त्री बन्दछु, म प्रधानमन्त्री बन्छु कि भनेर मान्छेलाई चाहिँ बडा चिन्ता भएको छ भनेर भन्दै हिँड्नु भएको छ। नेपालको राजनीतिमा चाहिँ अब 10 सिट भएकाले प्रधानमन्त्री हुनै पर्ने जिरह चाहिँ कति लोकतान्त्रिक हुन सक्छ, कति देश र जनताको हितमा हुन सक्दछ, त्यो कुरा त त्यही पार्टीभित्रका सांसदहरूले पनि जजमेन्ट त गरिराखेका होला नि त, होइन र? त्यस अर्थमा पार्टी नेतृत्वले गलत नीति लियो भने विद्रोहको जोखिम जहिले पनि रहन्छ भन्ने कुरा नेतृत्वले बुझ्नु जरुरी छ।
सत्ताका लागि साना दलहरूलाई प्रयोग गर्दै आएका ठूला दल र ती दलका शीर्ष नेताका कारण अन्य साना दलको हविगत पनि जसपाको जस्तो नहोला भन्नेमा शंका छ। कुनै बेला एमाले नेपाली कांग्रेसको संस्थापन इतर समूहका शेखर कोइरालालाई प्रधानमन्त्रीकै अफर दिएको विषय अझै ताजा छ। पार्टीभित्रको विवाद सुल्झाउनुको सट्टा नेताहरू आफ्नो स्वार्थ मिल्न साथ जो कोहीसँग मिल्न जाने चरित्र हावी हुँदा ठूला दलको षड्यन्त्रमा साना दल फस्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि असन्तुष्ट पक्षलाई उक्साएर विभाजनतर्फ उन्मुख गराउने षड्यन्त्र हुन सक्ने शंकालाई थप बल मिलेको छ। संसदीय अङ्कगणितलाई टेकेर संघ र प्रदेशमा सरकार बनाउने र ढाल्ने खेलले पनि साना पार्टीभित्र विद्रोह बढ्दो छ। नागरिक उन्मुक्ति पार्टीभित्र संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ बीच भएको अन्तर संघर्षलाई अर्को उदाहरण मान्न सकिन्छ। उनीहरू पनि कुन बेला दलको षड्यन्त्रका कारण फुट्छन् यसै भन्न सक्ने अवस्थामा छैन।
यी स्थापित कङ्ग्रेस, एमाले, माओवादीको विरुद्धमा पाएको मत थियो। त्यो दल सत्ता बाहिर बस्नुपर्ने थियो, सत्तामा जानु हुँदैन थियो, त्यसले अपोजिसनको भूमिकामा बस्नु पर्थ्यो, रियल अपोजिसन, तर त्यसो गर्न सकेन।
साना दलहरू सधैँ ठूला दलका लागि सत्ताको भर्याङ बन्दै आएका छन्। सत्ता स्वार्थमा लिप्त हुने प्रवृत्तिका कारण साना दलहरू सत्ता सौदाबाजीको शिकार हुँदा टुटफुटको सकसमा पर्दै आएका छन्। समूहगत स्वार्थले जुनसुकै बेला पार्टी फुटाएर वा आफ्नो समूह बोकेर हिँड्ने राजनैतिक चरित्रका कारण पनि पार्टी विभाजन हुँदै आएको छ।
स्वार्थ पूर्तिका लागि आआफ्नै पसल खोल्ने राजनीतिक समूहको गतिविधि झनै उदेक लाग्दो छ। तर यी पसलहरू आफै चल्न सक्ने अवस्थामा छैनन्। उनीहरू कुनै न कुनै ठूला दलको आड भरोसामा टिक्न बाध्य छन्, जसका कारण आफै सङ्कटमा पर्ने गरेका छन्। निहित स्वार्थका लागि दल विभाजन र एकताको प्रवृत्तिले मुलुकलाई भने थप अस्थिरतातर्फ लगिरहेको छ। यसरी मुलुककै राजनीति गिजोल्ने कार्यमा उनीहरू स्वयं जिम्मेवार पनि छन्। तर यस्ता गतिविधिको जिम्मेवारी लिन भने कुनै पनि दल वा दलका नेता तयार हुँदैनन्।
दर्शकवृन्द, बर्खे अधिवेशनमा संसदको अवरोध हटाउने विषयमा सभामुख देवराज घिमिरेले पहल थाल्नु भएको छ र त्यसका लागि सबै दलहरूसँग छलफल गरे तापनि त्यहाँ छलफल या सहमतिको प्रयास हुन सकेन। नेपाली कङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध रवि लामिछानेको छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग यथावत राख्दा प्रचण्ड पनि त्यसमा सहमत, अरू दलहरू सहमत भए आफू पनि सहमत हुने भन्ने हिसाबले लचिलो हुँदा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको अडानका कारणले त्यो योजना पनि सफल हुन सकेन र दुवै पक्षको अडान यथावत रहँदा बर्खे अधिवेशन पनि हिउँदे अधिवेशन जस्तै प्रभावित बन्ने र यही अवस्था पछिसम्म कायम रहिरहे बजेट पनि आउन नसक्ने र त्यो अध्यादेश मार्फत ल्याउनु पर्ने अवस्था पनि बन्न सक्ने सम्मका विश्लेषण पनि भइरहेका छन्। र यो बीचमा एक महिना जति संसद चलेन, यो बीचमा दलहरूले यसबारे पहल गर्ने, खुलाउने पहल गर्ने, संसदीय छानबिन समितिका विषयहरू केही पनि उठाएन। अहिले संसद अवरोध गर्ने र रोस्टम घेराउ गर्ने सम्मकै अवस्थामा पुगिरहेको नेपाली कङ्ग्रेसले पनि यस बीचमा सहकारीको मुद्दा उठाउँदै उठाएन। एक दिन पनि कङ्ग्रेसको मुखबाट, कङ्ग्रेसका कुनै पनि नेताको मुखबाट सहकारी बारे, मुद्दाको बारे एउटा शब्द पनि सुन्न सकिएन। तर जब जब संसद अधिवेशन सुरु हुन्छ तब तब संसदलाई बन्धक बनाउनका लागि मात्रै जो पार्टी जुन बेला प्रतिपक्षमा हुन्छ त्यस बेला संसद अवरोधको एउटा साजिस रच्छन् र जनतामाथि सधैँ बेइमानी गर्छन्। यिनीहरूलाई जनता चाहिने भनेका भोट माग्नका लागि मात्रै हुन्, केवल भोट ब्याङ्क जनतालाई जबसम्म बनाउँछन् तबसम्म यस्तै हो। केही दिन अघि मात्रै उपनिर्वाचनको माहौल हामीले हेऱ्यौँ, जनतासँग कसरी हातमुख जोडिरहेका थिए। यो अवस्था केसम्म हो भने जित्यो भने जनताले हामीलाई हात जोड्छन्, हार्यो भने त फेरि हात जोड्नु छ हामीले भन्ने मानसिकता जबसम्म राजनीतिज्ञहरूमा रहन्छ तबसम्म जतिसुकै नयाँ दल र जतिसुकै विकल्प भनिएका दलहरू आए तापनि जनताका समस्या जहाँका त्यहीँ रहन्छन्। यहाँहरूले हाम्रो विषयवस्तुमा विचार राख्न सक्नुहुन्छ। हामीले स्क्रिनको तलपट्टि एउटा नम्बर देखाइरहेका छौँ, त्यसमा यहाँहरूले डायल गर्नुहोला। र अहिले विभिन्न समस्याहरू छन्। आगलागीबाट मैले अघि पनि भनिसकेँ कि 20 जनाभन्दा बढीको मृत्यु भइसकेको छ, हजारौँ परिवार घरबार विहीन बनेका छन्। आज मधेस प्रदेशको अवस्था हेर्ने हो भने कहाली लाग्दो छ, त्यहाँका बस्तीहरू बस्ती नै सखाप भएका छन्। आज उनीहरूलाई मजाले खान पुग्ने अवस्था छैन, बस्नका लागि त्यस्तै अवस्था छ। हाम्रो रुकुम पश्चिम र जाजरकोटमा जसरी भूकम्प जाँदाखेरि हिउँदमा पनि त्यहाँ कठ्याङ्ग्रिँदो चिसोमा पनि त्रिपालमा रात बिताउनु पर्ने अवस्था आयो। त्यसै गरी अहिले मधेस प्रदेशमा लगायत प्रदेशमा त्यो अवस्था छ। यद्यपि पछिल्लो समय पानी परेका कारणले केही राहत महसुस पनि त्यहाँका जनतालाई भएको छ, तर पनि जुन बेला सरकार देखिनु पर्थ्यो त्यो बेला सरकार देखिएन। जब नेपालको सारा वनजङ्गल जलेर खरानी भइसकेको थियो त्यस बेला सरकारलाई बल्ल दिमाग आएको थियो कि अब त पानी छर्नुपर्ने रहेछ, हेलिकप्टर लगाउने कि बजेट बढाउने कि, तब मात्रै याद आयो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो?
सर म शङ्कर घिमिरे काठमाडौँबाट।
हजुर, के छ यहाँको विचार शङ्करजी?
मेरो विचारमा के लाग्छ भने सर, अब यो हामीले अब एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा र अरू पनि साना ठुला सबैको यो देशमा चाहिँ सबैको शासन, सबैले बोलेको कुराहरू भोगेर आइसकेको हो। तर नयाँ पार्टी आयो भनेर एमाले काङ्ग्रेसले यो 46 सालमा चाहिँ राम्रो गरिदिएको भए माओवादी जन्मिँदैन थियो। अनि अहिले आएर एमाले, काङ्ग्रेस, माओवादी जन्मियो, रासपा आउँदैन थियो। अब रासपाले के भन्यो भने एमाले, काङ्ग्रेस, माओवादी राम्रो छैन भनेर चितवनमा चाहिँ not again vote, पुरानो दललाई vote no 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 हुँदै हुँदैन है, देश डुबिसक्यो भनेर चितवनको जनताले भोट हालेको हो। अब अहिले आएर ओली प्रचण्डलाई गाली गरेर ओली प्रचण्ड नै संरक्षण भएर उहाँकै टाङमुनि चाहिँ रासोपाका अहिले गृहमन्त्री माननीय रवि लामिछानेज्यू चाहिँ जानुभयो, छिर्नुभयो।
हो।
यति मलाई कसैले दोष लाग्यो, मानौ तपाईँको यो टेलिभिजनको बाहिर चाहिँ 10,000 रुपियाँ हरायो, त्यहाँ 4-5 जना छन्, म छैन छैन भन्दा भन्दै छैन छैन त्यो त अनुसन्धान गर्नु पर्यो, छानबिन गर्नु पर्यो। तपाईँको ल केही अवधिबाट चाहिँ जाहिर चाहिँ छानबिनमा गर्नु पर्यो।
हो।
यदि चोरा छैन भने त छानबिनमा जानु पर्यो नि त। हुन त संसदीय समिति बन्दैमा त छानबिन त यहाँ कुनै पनि अहिलेसम्म प्रमाणहरू त आएको छैन, तर त जानु पर्यो, गर्नु पर्यो, भन्नु पर्यो नि।
हो। हो।
हिजो अरूलाई चाहिँ त्यही काण्ड पर्दाखेरि संसदीय छानबिन समिति बन्नु पर्यो भन्ने मान्छेहरूले उहाँहरूले भन्दाखेरि आज चाहिँ त्यही ठाउँमा आफू पर्दाखेरि सरकारीको अब आउने बजेटमा सरकारीको पैसा सबै चाहिँ पीडितहरूको 10 अर्बदेखि 15 अर्ब छ भनेर त्यो तिर्ने हो कि के हो, त्यहीँबाट खाताबाट हाल्ने हो कि एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपाले।
हो। हो। हो।
अनि 25 खरब चाहिँ देशको ऋण भइसक्यो, प्रत्येक नेपालीमा 90,000 भइसक्यो। त्यो चाहिँ एमाले, काङ्ग्रेस, राप्रपाले चाहिँ रासपाले चाहिँ अब आउने चुनावमा 84मा तिरिसकेर आएर मात्रै हो कि नत्र अब राजालाई गाली गरेर अनि जनताको काम नगरेर चाहिँ हामीलाई बहुमत आउँछ भन्ने होइन। र एयरपोर्टमा चाहिँ त्यत्रो नेपालीहरूलाई चाहिँ बाहिर पठाएर कहाँ बहुमत आउँछ? अब त यी सबै खारेज गरेर एकतन्त्रीय शासन आयो भने मात्रै हुन्छ। यहाँ सुन्नुहोस्, सर्वसाधारणलाई पक्रिन जाहेर पर्नै पर्दैन, केही गर्नै पर्दैन। यहाँ अहिले बोलेको भरमा नै यसो गर्ने भन्ने अनि ठुला बडालाई पक्रिन चाहिँ जाहेरी पर्दैन, मिल्दैन।
हो।
देश एउटै होइन हो, देश एउटै हो नि, तर कानुन चाहिँ यहाँ फरक फरक हो। म आम नेपाली जनतालाई यो सुशिक्षित गराउन भनेको हो, मलाई पनि बोल्नु त पर्दैन त एउटा, किनभने सचेत नागरिक भएर मैले सुशिक्षित गराएर भनेको हो। अब हामी नेपाली जनता चाहिँ सुध्रिनुपर्छ, नेताहरू कहिल्यै सुध्रिँदैनन्। यो एमाले, काङ्ग्रेस, माओवादीले अहिले सत्ता बन्द गरेर पनि अधिवेशन ल्याएर पनि उहाँहरूले के अरे अध्यादेशबाट ल्याएर भए पनि पास गर्नुहुन्छ। यो हामीलाई देखाएको मात्रै हो, यो सत्ता चलाउने खाने मिलिजुली भागभन्डा हो।
हस्
नेपाली जनताले बुझ्न जरुरी छ।
हस् शङ्करजी, यहाँको विचारका लागि धन्यवाद।
हामी।
शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। राजनैतिक दलहरू आफ्नो सत्ता स्वार्थको गोटी रोटी सेक्नमा केन्द्रित रहँदा जनताका मुद्दा ओझेलमा परेका विषय हामीले आज उठाइरहेका छौँ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ, टेलिफोन सम्पर्क विच्छेद भएको छ र फेरि कोही हुनुहुन्छ। हेलो, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, म खड्का पौडेल बुढानीलकण्ठ।
हजुर, के छ यहाँको विचार?
अब मेरो विचार त अब यी सबै दलहरू अब 46 सालदेखि राजा वीरेन्द्रले मबाट केही त्रुटि भएछ कि भनेर दल खोलिदिनु भयो, स्वतन्त्र वाक स्वतन्त्र। तर यहाँ क्षमता भएका व्यक्तिहरू राष्ट्र र जनताको हितको लागि काम गरेन। अब अहिले झनै 34-35 वर्ष भयो। अब यस विषयमा कतिपय राजा भन्छन्, कतिपय हिन्दू धर्म भन्छन्। अब यिनीहरूलाई राष्ट्रको चिन्ता छ कि राजाको चिन्ता छ कि हिन्दू धर्मको चिन्ता छ कि? अब चिन्ता हुने मान्छे देखेन। अब गलत गरे मान्छे नीति छ, कानुन छ भने है, अब त्यो नीति कानुन पनि देखेन। अब त्यहाँ चाहिने भार भैलो एक अर्कालाई आरोप लगाएपछि त्यो दोषी, दोषी मान्छे निर्दोषी। अब यो चाहिँ हेर्नुहोस्, अब हामीहरूलाई भन्दा पनि तपाईँहरूलाई त धेरै थाहा छ यो विषयमा। अब सही मान्छे भयो कि अलिकता अब त्यो बालेन्द्रको नि कति विरोध गर्छन् होला, एका दुई त्रुटि उसको पनि, तर कतिपय काम त राम्रा छन् नि हजुरको।
हो हो।
अब यो खान पल्केकाहरू, अब यिनीहरू ठुलो एउटा चाहिने नेपाल र नेपाली सक्नको लागि आएका मैले देखेको छु। प्राय बुद्धिजीवीहरूले यही देख्नु भएको छ होला। अब राष्ट्रको चिन्ता गरी एकता हुन पर्यो नि राष्ट्रवादीहरू, ती कहाँ हराएका छन्?
हवस् हवस्, यहाँको विचारका लागि धन्यवाद। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि यहाँलाई पनि धन्यवाद छ। र यही राष्ट्रवादकै एउटा मुद्दा अहिले छ, 100को नोटमा चुच्चे नक्सा राख्ने निर्णय। यसमा दलहरूले एउटा बलियो राष्ट्रिय शक्ति बनाएर भारतसँग वार्ताका लागि आह्वान गर्नुपर्नेमा आज कोही भारतको प्यारो बन्नु परेको छ यहाँ नेताहरूलाई, कोही चीनको प्यारो बन्नु परेको छ।
अनि कसैलाई यहाँ ठुलो राष्ट्रवादी फुइँ लगाएर अरूको प्यारो बनेर नेपालमा राष्ट्रवादको फुइँ लगाएर यहाँ विभिन्न निर्णय स्टन्टका रूपमा गराउनु परेको छ। यसरी पनि राष्ट्रवाद झल्किन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर हजुर हजुर, हस् नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो?
म काठमाडौँ गङ्गौबाट रामबहादुर केसी।
हजुर, के छ रामबहादुरजीको विचार?
ठिकै छ होइन? हजुर, हुन त म पनि नेपाल काङ्ग्रेसको बनेर मेरो बाउ गरेर गरेको हो।
हजुर।
तर न त यो काङ्ग्रेस न त इन्डियाको सबभन्दा इन्डियालाई भनौँ न वा यताउति गरेर होइन भन्न सक्नु पर्यो नि त।
हजुर।
होइन र?
हजुर।
म त्यहाँ बोल्दैछु यहाँ।
हेलो।
हजुर।
हजुर, विचार राख्नुहोस् न कृपया।
हजुर, त्यही त। अब केपी ओली हुई ढोक्ने, शेरबहादुर देउवा उतिबाट ढोक्ने, अब हाम्रो नेताहरू को रह्यो त होइन? अब गर्ने भन्ने त्यो नोट, एउटा नोट राख्नेमा झन्डा उसले इन्डियाले केही सोधेछ नि, यिनीहरूलाई सोध्दैन। अब एउटा यहाँ एउटा भनौँ न इन्डियाको एउटा सचिव आयो भने यिनीहरू जम्मै ढोक्न जान्छन्।
हो।
रवि लामिछाने शुद्ध भने हामीले कसलाई विश्वास गर्ने होइन?
हो।
अब रवि लामिछानेलाई हामी हिलोमा पसेर अन्त सफा गर्छौँ ढल भन्ने अब पहिला भनेर त्यो अब रवि लामिछाने सर उता जानु भएन। अब गर्ने के, उसकै आफ्नै अब त्यो हालत छ होइन?
हो।
हो किन भन्नु त?
हो।
अब भने इन्डियाको एउटा सचिव आयो भने बोल्न नसक्ने को बोल्छ यहाँ? अब केपी ओली बोल्न सक्दैन, अब शेरबहादुर देउवा बोल्दैन, प्रचण्ड ऊ छोरी अब ऊ चाहिँ यता जम्मै गरिरहेको छ, अब ऊ चाहिँ सेटल छन्। अब गर्ने कसले भन्नुहोस् त? हामी जनता मार्ने हो नि त यिनीहरूले, हो किन भन्छ?
हवस् हवस्, यहाँको विचार, हवस्, यहाँको विचारका लागि धन्यवाद छ।
यिनीहरूको क्षमता।
रामबहादुरजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। आज हामीले विशेष गरी राजनीतिक दलहरू जनताका कैयन समस्याका चाङ हुँदा पनि एउटा राजनीतिक समस्याको वरिपरि रन्थनी रहेको र जनता बिर्सिएको विषय आज हामीले उठायौँ। आजका लागि कार्यक्रम न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।